क्वेसन नम्बर 1 मा रहेको छ, नेपाली सेनाको पहिलो सेनापति को हुन्? अप्सन यस प्रकार रहेको छ, कमा दामोदर पाण्डे, खमा भीमसेन थापा, गमा कालु पाण्डे र घमा माथिको कुनै होइन। यसको सही आन्सर भनेको कालु पाण्डे हो। नेपालको पहिलो सेनापति भनेको कालु पाण्डे हो। क्वेसन नम्बर 2, नेपाल तिब्बत बीच पहिलो युद्ध कहिले भएको थियो? अप्सन यस प्रकार रहेको छ, कमा विक्रम सम्वत 1849, खमा विक्रम सम्वत 1845, गमा विक्रम सम्वत 1840, घमा विक्रम सम्वत 1839। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ। नेपाल तिब्बत बीच पहिलो युद्ध विक्रम सम्वत 1845 मा भएको थियो। क्वेसन नम्बर 3, सैनिक कल्याणकारी कोषको संरक्षक को हुन्छ? अप्सन यस प्रकार रहेको छ, क नम्बर अप्सनमा प्रधानमन्त्री, खमा रक्षा मन्त्री, गमा राष्ट्रपति अनि घमा प्रधान सेनापति। यसको सही जवाब भनेको अप्सन नम्बर क रहेको छ, सैनिक कल्याणकारी कोषको संरक्षक प्रधानमन्त्री हुन्छ। क्वेसन नम्बर 4, नेपाली सेनाको सर्वोच्च नेतृत्वकर्ता कसलाई मानिन्छ? अप्सन यस प्रकार रहेको छ, अप्सन नम्बर क प्रधानमन्त्री, ख राष्ट्रपति, ग रक्षा मन्त्री अनि घ गृहमन्त्री। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ, नेपाली सेनाको सर्वोच्च नेतृत्वकर्ता राष्ट्रपतिलाई मानिन्छ। क्वेसन नम्बर 5, नेपाली सेनालाई प्यारासुट जम्पिङ तालिममा सहयोग गर्ने देश कुन हो? अप्सन यस प्रकार रहेको छ, क नम्बर अप्सनमा जापान, खमा बेलायत, गमा चीन अनि घमा इजरायल। यसको सही आन्सर भनेको अप्सन नम्बर घ रहेको छ। नेपाली सेनालाई प्यारासुट जम्पिङ तालिममा सहयोग गर्ने देश इजरायल हो। क्वेसन नम्बर 6 मा रहेको छ, काजी कालु पाण्डे कहाँको युद्धमा मारिएका थिए? अप्सन यस प्रकार रहेको छ, अप्सन नम्बर कमा रहेको छ नुवाकोट, खमा किर्तिपुर, गमा भक्तपुर अनि घमा ललितपुर। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ। काजी कालु पाण्डेको मृत्यु किर्तिपुरको युद्धमा भएको थियो। क्वेसन नम्बर 7, वीर अमरसिंह थापाको मृत्यु कहाँ भएको थियो? अप्सनहरू यस प्रकार रहेको छ, अप्सन नम्बर कमा नालापानीको युद्ध, खमा देउथलको युद्ध, गमा गोर्खा अनि घमा गोसाइकुण्ड। यसको सही जवाब भनेको अप्सन नम्बर घ रहेको छ। वीर अमरसिंह थापाको मृत्यु गोसाइकुण्डमा भएको थियो। क्वेसन नम्बर 8, पृथ्वीनारायण शाहको निधन कहाँ भएको थियो? अप्सनहरू यस प्रकार रहेको छ, अप्सन नम्बर कमा देवघाट, खमा गोर्खा, गमा देवीघाट अनि घमा सतीघाट। यसको सही जवाब भनेको अप्सन नम्बर ग रहेको छ। पृथ्वीनारायण शाहको निधन देवीघाटमा भएको थियो। क्वेसन नम्बर 9, नेपालको इतिहासमा कसलाई जीवित सिंह भनेर चिनिन्छ? अप्सनहरू यस प्रकार रहेको छ, अप्सन नम्बर कमा जङ्गबहादुर राणा, खमा अमरसिंह थापा, गमा भीमसेन थापा अनि घमा बलभद्र कुँवर। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ। नेपालको इतिहासमा अमरसिंह थापालाई जिउँदो शेर अर्थात् जीवित सिंह भनेर चिनिन्छ। क्वेसन नम्बर 10, देउथल युद्धको हिरो भनेर कसलाई चिनिन्छ? अप्सनहरू यस प्रकार रहेको छ, अप्सन नम्बर कमा कालु पाण्डे, खमा दामोदर पाण्डे, गमा रणवीर सिंह थापा अनि घमा भक्ति थापा। यसको सही जवाब भनेको अप्सन नम्बर घ रहेको छ। देउथल युद्धको हिरो भनेर भक्ति थापालाई चिनिन्छ।